कसरी परमेश्वरको राज्य चल्छ अनि कसरी अब परमेश्वरको घरमा हामी चल्नुपर्ने, यो कुराहरू को बारेमा मैले छोटो केही कुराहरू ल्याउने छु। अनि वचनको प्रार्थना भइसकेको छ। जोल सरलाई धन्यवाद। अनि उत्पत्ति 26 को 18मा यस्तो लेखिएको छ। उत्पत्ति 26 को 18मा, तिनले आफ्ना पिताको पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्यु भएपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूको नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए भनेर यहाँनिर चाहिँ यो अध्याय चाहिँ विशेष गरेर अब्राहमको समयमा ठुलो अनिकाल परेको थियो। अनि अब्राहमको छोरा इसहाक, प्रतिज्ञाको छोरा इसहाकको समयमा पनि ठुलो अनिकाल परेको थियो। अनि त्यो अनिकालको बेलामा नै त्यहाँनिर इसहाकले बाली लगाउँदाखेरि 100 गुणा कटनी भएको कुराहरू, अनि त्यति बेला अनिकालको बेलामा, खरिदको बेलामा त्यहाँनिर पानीको अभाव हुँदै गर्दाखेरि त्यहाँनिर आफ्नो पिताले खनेका त्यो इनारहरू पलिस्तीहरूले पुरिदिएको कारणले त्यही इनारहरू खन्दाखेरि उनले भेटाएका छन्। अनि यहाँनिर हामीले हेऱ्यो भने चाहिँ अब्राहमको मृत्युपछि पलिस्तीहरूले त्यो इनारलाई पुरिदिएका थिए, होइन। अनि यहाँनिर हामीले हेऱ्यो भने चाहिँ अब्राहम भनेको पाइनरिङ मानिस हुन्, होइन। उनी चाहिँ एकदमै विश्वासको पिता हुन्। अब्राहम बाटो बनाउने मानिस, बाटो देखाउने मानिस, अनि उनी चाहिँ परमेश्वरको मित्र कहलिएका मानिस हुन् अब्राहम, होइन। अनि अब्राहम एउटा नमुना, आज पनि हामीले अब्राहमको जीवनलाई हेरेर, अब्राहमले चालेको पाइलाहरूलाई, अब्राहमले गरेको विश्वासलाई हेरेर हामीले त्यहाँनिरबाट हामीले धेरै कुराहरू सिक्छौँ। अनि अब्राहम एउटा हाम्रो लागि नमुना हुन्, आउँदो पुस्ताको लागि पनि एउटा नमुना हुन्, होइन। यो पुस्ताको लागि एउटा नमुनाको रूपमा अब्राहमले गरेको, होइन, विश्वास, अब्राहमले गरेको जुन उहाँले परमेश्वरसँगको हिँडाइको कुराहरू हामीले त्यहाँनिर देख्दछौँ। अनि आज पनि परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ, होइन। परिस्थितिहरू अलग छ, समयहरू अलग छ, तर त्यहाँनिर चाहिँ परमेश्वरले जुन जसरी अब्राहमको जीवनमा काम गर्नुभयो, आज पनि हाम्रो जीवनमा पनि त्यसरी नै काम गर्नुहुन्छ, होइन। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि जब एउटा परमेश्वरको मित्र कहलिएको मानिस, होइन, एउटा पाइनरिङ मानिस, एउटा परमेश्वरको एउटा भय मान्ने मानिस, परमेश्वरको मन जितेको मानिस जब संसारलाई छोड्छ, जब त्यहाँनिर चाहिँ मृत्यु भएपछि चाहिँ पलिस्तीहरूले आक्रमण गरे, होइन। अनि यो जहिले पनि हामीले हेऱ्यौँ भने जब जब देशमा, मण्डलीमा एउटा ठुलो एकदमै त्यस्तो खालको लिडरहरू जब उनीहरूले पृथ्वी छोड्छन्, त्यसपछि चाहिँ देशमा डामाडोल हुने कुराहरू, होइन, देशमा धेरै कागजको कुराहरू, होइन, त्यहाँनिर चाहिँ एकदमै धेरै कुराको गोलमाल हुने कुराहरू, अनि मण्डलीमा पनि त्यसरी नै एउटा भय मान्ने मानिसहरू, परमेश्वरको मन जितेका मानिसहरू, होइन, त्यस्तो लिडरहरू जब मण्डलीमा उनीहरूको मृत्यु हुन्छ, प्रभुले उठाउनुहुन्छ, त्यहाँनिर चाहिँ धेरै कुराहरू, होइन, परमेश्वरको राज्य अगाडि बढ्दैन त्यहाँनिर चाहिँ, होइन। त्यहाँनिर चाहिँ जबसम्म इसहाक जस्तो मानिसहरू त्यहाँनिर चाहिँ फ्रन्ट लाइनमा आउँदैनन्, त्यहाँनिर त्यो लिडरको बदलीमा उठ्दैनन्, होइन, त्यहाँनिर चाहिँ राज्य रोकिराखेको हुन्छ। अनि त्यसरी नै यहाँनिर जब अब्राहम मरेपछि चाहिँ त्यहाँनिर चाहिँ मृत्यु भएपछि चाहिँ त्यहाँनिर पलिस्तीहरूले आक्रमण गरे, होइन, परमेश्वरको राज्यलाई रोक्न खोजे, होइन। त्यो त्यहाँनिर चाहिँ परमेश्वरले दिएको आशिषहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ आक्रमण गरेको कुराहरू हामी देख्दछौँ। अनि तर इसहाक चाहिँ एकदमै परमेश्वरले चुनेको मानिस, आफ्नो बुबाको पाइलामा हिँडेको कुराहरू हामी देख्दछौँ। अनि त्यो कारणले चाहिँ उनले कन्टिन्यू त्यो परमेश्वरको आशिषलाई आफ्नो अब्राहमको जीवनमा आउँदै गरेको आएको आशिषलाई उनको जीवनमा होइन उनले चाहिँ लगातार त्यसरी नै त्यो इन्भाइरोमेन्टलाई होइन चाहिँ एकदमै कन्टिन्यू जसरी अब्राहमको जीवनमा परमेश्वरले काम गर्न सक्नुभयो, जसरी अब्राहमको जीवनमा चाहिँ परमेश्वरले आफ्नो राज्यलाई बढाउनु भयो, त्यसरी नै त्यही लेभलमा त्यही फ्रिक्वेन्सीमा होइन इसहाकले पनि त्यो कुरालाई चाहिँ कन्टिन्यू अगाडि बढाए होइन। परमेश्वरले जसरी इसहाकको जीवनमा काम गर्न सक्नुभयो त्यसरी नै त्यही फ्लोमा चाहिँ इसहाकको जीवनमा पनि काम भयो होइन। अनि परमेश्वरको राज्य चाहिँ त्यहाँनिर रोकिएन होइन। परमेश्वरको राज्य अथवा त्यो अभिषेक, त्यो तेल चाहिँ निरन्तर बगिरह्यो अनि परमेश्वरले त्यहाँनिर एकदमै काम गर्न सक्नुभयो भन्ने कुराहरू यहाँनिर हामीले देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ हामीले हेऱ्यो भने चाहिँ यो तिमोथीको पुस्तकमा हामीले हेऱ्यो भने के छ भन्दाखेरि पहिलो तिमोथीको 1:18 यस्तो लेखेको छ, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदछु कि तिम्रो सम्बन्धमा अघि कहिएका अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। यहाँनिर चाहिँ तिमोथीको बारेमा चाहिँ यहाँनिर चाहिँ एल्डरहरूले हात राखेर उनको जीवनमा चाहिँ अगमबानी द्वारा बोलिएको होइन त्यो वरदानहरू चाहिँ उनको जीवनमा एक्टिभेसन भएको कुराहरू होइन, एक्टिभेट भएको कुराहरू त्यहाँनिर हामी देख्दछौँ। एउटा तिमोथी चाहिँ एउटा वरदानले भरिएको व्यक्ति हुन् होइन। हामीले यहाँ यो कुरालाई यहाँनिर यो पदलाई हेर्दै गर्दाखेरि तर यहाँनिर वचनमा के लेखेको छ भन्दाखेरि पहिलो तिमोथी 3:15मा, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँचो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। अनि यहाँनिर चाहिँ पावलले आफ्नो छोरा होइन तिमोथी आफ्नो जिम्मेवार चाहिँ तिमोथीलाई सुम्पिँदै गर्दाखेरि उनले के भन्छन् भन्दाखेरि एकदमै वरदानले भरिएको व्यक्ति तिमोथी होइन, शक्तिशाली मानिस, तर पनि उनको एउटा कन्सर्न चाहिँ के छ भन्दाखेरि तिमीले चाहिँ त्यो वरदान तिमीसँग छ होइन, शक्तिशाली मान्छे हौ, तर पनि तिमीले चाहिँ परमेश्वरको राज्य चाहिँ कसरी चल्छ, परमेश्वरको घर चाहिँ कसरी चल्नुपर्छ, यो कुरालाई चाहिँ तिमीले चाहिँ याद राख। यो कुरालाई तिमीले जानेनौ भने तिम्रो वरदानले चाहिँ परमेश्वरको राज्य अगाडि बढ्न सक्दैन। परमेश्वरको योजनाहरू होइन, परमेश्वरले मण्डलीमा काम गर्न सक्नुहुन्न, परमेश्वरले निर्माण गर्न सक्नुहुन्न भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ पावलको एकदमै ठुलो चिन्ताको कुराहरू चाहिँ यहाँनिर तिमोथीमाथि राखेको कुराहरू यहाँनिर हामी पाउँछौँ। अनि हामीसँग चाहिँ एकदमै शक्तिशाली वरदानहरू हुनसक्छ होइन। अनि एकदमै हामी चाहिँ धेरै क्षमतावान मानिसहरू हुन सक्छौँ, तर परमेश्वरको राज्य कसरी चल्छ, परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमेश्वरको आशिष हाम्रो जीवनमा कसरी आउँछ होइन, परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा कसरी पुरा हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू यहाँनिर मैले हेर्दै थिएँ। अनि हामीले यो एक दुईवटा कुरालाई हामी यहाँनिर हेर्नेछौँ। पहिलो सामुएलमा चाहिँ हामीले यहाँनिर चाहिँ यहाँनिर पहिलो सामुएलको 15 देखि, 15 भन्दा पनि 14देखि नै छ हैन। यो चाहिँ राजा दाउदको छोरा अब्सलोम को विषय, राजा दाउदको छोरा अब्सलोम। अनि यो अब्सलोम चाहिँ कसको छोरा हुन्छ भन्दाखेरि यो दोस्रो सामुएलको 3 हामीले हेऱ्यो भने चाहिँ यो दोस्रो सामुएल 3:3 चाहिँ तिनका छोरा साइला छोरा किलाब थिए र जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन् र तिनको साइला छोरा अब्सलोम भने चाहिँ यो अबिगेलको साइला छोरा चाहिँ अब्सलोम रहेछन् है। अनि यो अब्सलोम भन्ने यो राजा दाउदको छोरा चाहिँ एकदमै शक्तिशाली मान्छे हुन् होइन। यिनको बारेमा हामीले हेऱ्यो भने चाहिँ एकदमै यिनी चाहिँ सुन्दर, एकदमै ह्यान्डसम होइन। एकदमै हामीले हेऱ्यो भने यो 14:25 25देखि 27सम्म हेऱ्यो भने चाहिँ एकदमै 26, 25-26मा हेऱ्यो भने चाहिँ अब्सलोम चाहिँ एकदमै सुन्दर, प्रशंसाको योग्य होइन, शिरदेखि पाइतलासम्म कुनै खोट नभएको व्यक्ति होइन, हेर्दा पनि त्यत्तिकै होइन ह्यान्डसम, एकदमै शक्तिशाली मान्छे होइन। उनी एकदमै वरदानले भरिएको मान्छे हुन् उनी चाहिँ होइन। उनी चाहिँ हेर्दा त्यत्तिकै सुन्दर छन्। उनी बोल्नेमा होइन, उनको बोल्ने त्यो कला होइन, मान्छेलाई यति प्रभाव पार्ने क्षमता उनीसँग थियो होइन। हामीले उनको बारेमा हेऱ्यौँ भने यो यहाँनिर हामी देख्दछौँ होइन कि उनको बोल्ने क्षमताको कारणले चाहिँ होइन त्यो त्यहाँनिर चाहिँ न्याय माग्न आएको मान्छेहरूलाई एकदमै विभिन्न कुरा बोलेर उनले चाहिँ प्रभावहरू पार्थे, आफूतिर खिच्थे भनेर हामी लेखेको पाउँछौँ। अनि उनी चाहिँ एकदमै युद्ध गर्न पनि जानेको मान्छे होइन, बोल्न त्यत्तिकै उनको कला छ, उनी युद्ध गर्न त्यत्तिकै क्षमतावान छन्, उनी हेर्दा त्यत्तिकै ह्यान्डसम छन् होइन। उनी शिरदेखि पाउसम्म कुनै पनि कुरा हेर्दाखेरि उनलाई खोट लगाउने होइन, कुनै पनि कुरामा उनलाई त्यहाँनिर चाहिँ हामीले खोटै थिएन उनलाई होइन। हामीले शारीरिक रूपमा हेर्दा होइन, अनि उनमा भएको त्यो कला वरदान होइन, उनको सुन्दरता यति इजरायलमा उनलाई सबैले नै अब राजाको रूपमा अब हेरिराखेका थिए होइन। उनको क्षमतावान क्षमताहरू हेर्दै गर्दाखेरि अनि उनको कला होइन, हरेक तर्फबाट हेर्दाखेरि यो अब्सलोमलाई अब राजा यही नै हुन्छ होइन भनेर अब धेरैले सोचे, अब धेरैले अब आशा पनि गरेको मान्छे थिए होइन। यद्यपि अब इजरायलमा होइन, यरूशलेमको राजा दाउद आफ्नो पिता दाउदलाई कसरी परमेश्वरले आशिष गर्नुभएको छ, कसरी उनले चाहिँ परमेश्वरको मनलाई जितेका मान्छे होइन राजा दाउद, राजा अब परमेश्वरको हृदयको मानिस भएको व्यक्ति राजा दाउद। तर जब राजा दाउदको विरुद्धमा होइन यो अब्सलोमले चाहिँ विद्रोह गरेका छन् होइन। अनि विद्रोह गरेपछि चाहिँ एकदमै राजा दाउद रुँदै भाग्न परेको छ होइन। खाली खुट्टा त्यो सहर सिंहासन छोडेर उनी चाहिँ एकदमै रुँदै रुँदै भागेका छन् होइन। अनि त्यसरी भाग्दै गर्दाखेरि उनी चाहिँ एकदमै बिलौना गर्दै उनी चाहिँ एकदमै त्यो सहर सिंहासन छोडेर उनी चाहिँ भागेका छन् होइन, गएका छन्। अनि त्यति बेला चाहिँ अब युद्ध त गर्नै पर्ने भयो होइन, तर पनि अब राजा दाउदको मन चाहिँ सोलोमनप्रति यति दयालु थिए कि अब राजा दाउदले चाहिँ अब्सलोमलाई युद्ध गर्दै गर्दाखेरि पनि अब नमारिदिनु होइन आफ्नो कप्तानलाई। हामीले 18 अध्यायमा हेऱ्यो भने चाहिँ योआब, अबिशै होइन, गित्ती, इत्तै भन्ने यो तीनजना सेनापतिहरू चुनेको हुन्छ अनि त्यो अब्सलोमसँग युद्ध गर्नका लागि होइन। अनि हामीले यो 18 अध्यायमा अनि 18:15 मैले पढेँ। राजाले योआब, अबिशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस अब्सलोमसित नरम व्यवहार गर्नुहोस्, अब्सलोमलाई जोगाइदिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबैले सुने होइन। अब त्यो तीनजना सेनापतिहरूलाई भनेको कुराहरू चाहिँ राजा दाउदले चाहिँ त्यसलाई चाहिँ जीवितै होइन पकड्नुहोस्, त्यसलाई जीवितै राखिदिनुहोस् भनेर त्यही त्यो सेनापतिहरूलाई चाहिँ राजा दाउदले चाहिँ एकदमै बिन्ती गरेका छन् होइन। अनि एकदमै त्यो कारणले चाहिँ राजा दाउद अब सिंहासन छोडेर जाँदै गर्दा पनि आफ्नो राजा दाउदले चाहिँ त्यो अब्सलोमप्रति यति उनले चाहिँ त्यो आशा मारेनन्। उनले त्यो विद्रोही छोरालाई पनि अब नमारिदिनुहोस्, जीवित समातिदिनुहोस्, जीवितै राखिदिनुहोस् भनेर त्यो सेनापतिहरूलाई त्यहाँनिर चाहिँ बिन्ती गरेको कुराहरू छ। अनि मैले 6 देखि पाठ गरेँ ल। इजरायलीहरूका विरुद्धमा लडाईँ गर्न गयो अनि लडाईँ एफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामुन्ने इजरायलीहरू परास्त भए। यी यति ठुलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरूले तरबारले मार्ने मानिसहरू भन्दा धेरै थिए। तब दाउदका कतिपय मानिसहरूले अब्सलोमलाई देखे। तिनी एउटा खच्चरमा चढिरहेका थिए। तर जब त्यो खच्चर एउटा ठुलो फलाटको रुख मुनिबाट भएर गयो, तब अब्सलोमको कपाल हाँगामा अल्झियो। तिनी झुन्डे अनि खच्चर चाहिँ हाँगा मुनिबाट छिरी गयो भनेर भनेको छ। अनि यहाँनिर चाहिँ जब यो अब्सलोम चाहिँ अब एकदमै लामो कपाल होइन उसले पालेको हुन्छ अनि त्यो अब त्यो वनमा खच्चरमा चढेर जाँदै गर्दाखेरि त्यो कपालमा चाहिँ कपाल चाहिँ माथि अल्झिएर होइन उनी चाहिँ अब खच्चर चाहिँ त्यहाँबाट गएको हुन्छ, पास भएको हुन्छ, तर अब्सलोम चाहिँ त्यहाँनिर चाहिँ राखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ कसैले देख्छ अनि कसैले देखेपछि चाहिँ योआबले चाहिँ के गर्छ भन्दाखेरि कसैले योआबलाई भनिदिन्छ अनि तल हेऱ्यो भने चाहिँ समय नभएकोले मैले पढिनँ। अनि कसैले भनिदिएपछि चाहिँ किन तैँले मारिनस् भनेर अब्सलोमलाई किन मारिनस् भनेर योआबलाई भनेको हुन्छ। अनि योआबले चाहिँ के भन्छ भन्दाखेरि योआबले पछि गएर त्यहाँनिर चाहिँ योआब अनि योआबको टिमले मारेको हुन्छ। अनि हामीले 14लाई मैले पाठ गरेँ। योआबले भने, तँसित मेरो समय फाल्ने म चाहन्न। तब योआबवटा वर्षा लिए र अब्सलोम रुखमा यसरी जिउँदै झुलिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्सलोमलाई घेरे र तिनलाई प्रहार गरेर मारे। अनि हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि एउटा राजा दाउद होइन, एउटा विद्रोही छोरा होइन, एकदमै विद्रोह गरेको छोरा, एउटा आफ्नो बुबा होइन, अब्सलोमको बुबाले त्यहाँनिर चाहिँ विद्रोह गरेको हेर्दै गर्दाखेरि अब राजा दाउदले चाहिँ यस्तो सोचेको हुनुपर्छ कि होइन, यो छोराले विद्रोह गर्यो, परमेश्वरको राज्यमा चल्न जानेन, परमेश्वरको राज्य घरमा चल्न जानेन, यो चाहिँ होइन, योले चाहिँ परमेश्वरको विरुद्धमा यो उठ्यो, तर योले एक दिन बुझ्नेछ, योलाई मैले मौका दिनुपर्छ, योले चाहिँ एक दिन यो चाहिँ परमेश्वरको राज्यमा यसले चल्न जान्नेछ, एक दिन यसले चाहिँ परमेश्वरको राज्य बढाउनेछ, परमेश्वरको इच्छाहरू पुरा गर्नेछ भन्ने अब राजा दाउदले सायद सोचेको हुनुपर्छ। अनि त्यो कारणले चाहिँ यो चाहिँ शक्तिशाली मानिस हो, यो चाहिँ वरदानले भरेको मानिस हो, यो चाहिँ एकदमै क्षमतावान मानिस हो। अनि यसले चाहिँ यो इजरायलमा धेरै ठुलो परमेश्वरको राज्यलाई निर्माण गर्न सक्ने क्षमतावान मानिस हो। अनि यसलाई चाहिँ यसले चाहिँ एक दिन यो चाहिँ रह्यो भने चाहिँ एक दिन चाहिँ यसले चाहिँ शक्तिशाली काम हुनेछ भन्ने सायद अब राजा दाउदले विश्वास गरेको हुनुपर्छ। अनि त्यो कारणले चाहिँ राजा दाउदले चाहिँ अब्सलोमलाई जोगाइदिनुहोस्, अब्सलोमलाई नमारिदिनुहोस्, अब्सलोमलाई चाहिँ जीवित राखिदिनुहोस् भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ बिन्ती चाहिँ आफ्नो सेनापतिहरूलाई गरेको कुराहरू हामी देख्दछौँ। तर हामीले यहाँनिर हेऱ्यो भने चाहिँ यो योआब भन्ने चाहिँ सेनापतिले, कप्तानले चाहिँ त्यहाँनिर चाहिँ जब अब्सलोमलाई त्यो रुखमा त्यो आफ्नो अब्सलोमको त्यो लामो कपालमाथि अल्झिराखेको अनि ऊ चाहिँ झुन्डिराखेको देख्छ। अनि त्यो झुन्डिराखेकोमा चाहिँ भालाले हिर्काएर उनलाई चाहिँ होइन मारेको कुराहरू हामी देख्दछौँ। अनि सायद अब त्यो एउटा झुन्डिराखेको मानिसलाई अब मार्न त कुनै ठुलो कुरा थिएन होइन। त्यसलाई उसलाई त्यो एउटा त्यो झुन्डिराखेको मान्छे होइन, त्यो एउटा विपत्तिमा परेको मान्छे, अनि त्यो चाहिँ एउटा अन्तिम अवस्थाको मान्छेलाई अब उसलाई हिर्काएर मार्न अब कुनै ठुलो कुरा त थिएन होइन। तर उनले चाहिँ त्यहाँनिर चाहिँ भालाले हिर्काएर होइन उनलाई चाहिँ अब सायद अब उसको आन्द्राहरू भुँडीहरू सबै अब उनीहरूले त्यति बेला चाहिँ छेदहरू भएको हुनुपर्छ। अनि त्यति बेला चाहिँ एकदमै अब्सलोम त्यहाँनिर मरेको छ होइन। हामीले यहाँनिर चाहिँ हेऱ्यो भने चाहिँ एउटा परमेश्वरले चुनेको मानिस, एउटा शक्तिशाली मानिस जो चाहिँ राजा दाउद हुन् होइन। एउटा राजा दाउद चाहिँ एउटा परमेश्वरको घरमा चल्न जान्ने मानिस, परमेश्वरको राज्यलाई राज्य अगाडि बढाउने मानिस होइन, परमेश्वरको इच्छालाई पुरा गर्ने मानिस चाहिँ राजा दाउद हृदयको मानिस। अनि उनको टिममा चाहिँ उनको त्यहाँनिर चाहिँ परमेश्वरले जुन त्यहाँनिर चाहिँ एउटा लिडरसिप, एउटा परमेश्वरको नजरमा एउटा प्रमाणित लिडर चाहिँ राजा दाउद थिए। अनि त्यो राजा दाउदको त्यहाँनिर चाहिँ टिममा चाहिँ एउटा योआबले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो लिडरको कुरालाई चाहिँ उनले चाहिँ मानेन होइन। त्यो आफ्नो लिडरको कुरालाई चाहिँ त्यहाँनिर चाहिँ भोइलेट गरेको छ होइन। अनि त्यो राजा दाउदको एकदमै बिन्ती थियो, एकदमै राजा दाउदको एकदमै अनुरोध के थियो भन्दाखेरि आफ्नो छोरालाई जीवित राखिदिनु भन्ने कुराहरू चाहिँ। तर त्यो आफ्नो सेना आफूले चुनेको, आफूले बनाएको होइन, त्यहाँनिर चाहिँ नियुक्ति गरेको सेनाले चाहिँ त्यो राजा दाउदको कुरालाई मानेन होइन, इन्कार गरेर त्यो अब्सलोमलाई मारेको छ होइन। अनि यहाँनिर हामीले हेऱ्यो भने चाहिँ एकदमै यो कुराले चाहिँ एकदमै एकतिर अब्सलोम मरिराखेको छ, एकदमै एकतिर होइन एकदमै शक्तिशाली राखेको छ, एकतिर एकदमै चुनेको राजा दाउद एकदमै अशान्तिमा परेको छ, एकतिर होइन एउटा आफूले चुनेको मानिस ले चाहिँ त्यो नगर्नुपर्ने जुन आफ्नो लिडरले, आफ्नो अगुवाले, आफ्नो मेन्टरले भनेको कुरालाई चाहिँ त्यहाँनिर चाहिँ भोइलेट गरेको कारणले चाहिँ के भयो भन्दाखेरि एकदमै परमेश्वरको राज्य चाहिँ एकदमै त्यहाँनिर चाहिँ अगाडि बढ्न सकेन। त्यहाँनिर चाहिँ एकदमै त्यो परमेश्वरको राज्य चाहिँ त्यहाँनिर चाहिँ त्यो वातावरण चाहिँ एकदमै धमिली राखेको कुराहरू हामी यहाँनिर देख्दछौँ होइन। कि एउटा अब्सलोम होइन, यो अब्सलोम एकदमै शक्तिशाली मान्छे होइन, जुन घरमा परमेश्वरले उनलाई जन्म दिनुभयो, जुन त्यो घरमा एउटा जन्मेको मान्छे, जुन राजा दाउदको घरानामा जन्मे त्यो मान्छे होइन, अवश्य पनि परमेश्वरको योजना चाहिँ राजा यो अब्सलोम यो शक्तिशाली मान्छे चाहिँ यो अब्सलोम यो मान्छे चाहिँ अवश्य पनि परमेश्वरको योजना चाहिँ त्यो रुखमा झुन्डिएर त्यो कपाल माथि त्यो कपालमा कपाल झुन्डिएर ऊ त्यो आन्द्रा भुँडीहरू सबै विच्छेद हुँदै ऊ चाहिँ मर्न चाहिँ अवश्य पनि परमेश्वरको इच्छा त्यो थिएन। ऊ चाहिँ एकदमै परमेश्वरको त्यो राज्यमा एकदमै सही किसिमले चलेर एकदमै त्यहाँनिर चाहिँ परमेश्वरको राज्य बढाउने एकदमै शक्तिशाली परमेश्वरले उनको जीवनमा त्यो वरदानहरू हालेको छ। एकदमै क्षमतावान मानिस छन्, तर त्यो उनी चाहिँ त्यहाँनिर चाहिँ चल्न नजानेको कारणले चाहिँ उनी चाहिँ त्यहाँनिर मर्न परेको छ। को जीवनबाट परमेश्वरले काम गर्न सक्नु भएन, परमेश्वरको इच्छाहरू उनको जीवनबाट अगाडि बढ्न सकेन, होइन। उनी एकदमै शक्तिशाली मानिस हुँदा हुँदै, उनी चाहिँ शक्तिशाली वरदानले भरिएको हुँदा हुँदै पनि, उनी क्षमतावान मानिस हुँदा हुँदै पनि, उनी चाहिँ एकदमै धेरै कुराको उनीसँग सामर्थ्य हुँदा हुँदै पनि परमेश्वरको राज्य उनको जीवनबाट अगाडि बढ्न सकेन। परमेश्वर खुसी हुनु भएन। परमेश्वरले एकदमै धेरै कुराले सुसज्जित गर्दै गर्दाखेरि उनी चाहिँ उनको जीवनबाट चाहिँ त्यो परमेश्वर खुसी हुनु भएन। परमेश्वरको राज्य एक इन्च पनि अब्सलोमको जीवनबाट चाहिँ अगाडि बढ्न सकेन, होइन। एकदमै शक्तिशाली थिए। अनि आज हामी पनि एकदमै शक्तिशाली अब्सलोम जस्तै आफ्नै एकदमै दान वरदानले भरेको हुन सक्छ, होइन। एकदमै हामी क्षमतावान हुन सक्छौँ, तर परमेश्वरको घरमा हामी कसरी चल्नुपर्ने, परमेश्वरको योजना इच्छाहरूलाई हामीले त्यो बुझ्न सकेनौँ भने साँच्चै नै हाम्रो जीवनमा परमेश्वरको राज्य, परमेश्वरको इच्छाहरू पुरा नहुने रहेछ। हाम्रो जीवनमा पनि वरदान भए तापनि, क्षमता भए तापनि, होइन। अनि हामीले यहाँनिर चाहिँ परमेश्वरको घरमा चल्न नजान्दाखेरि, होइन, उनको जीवनमा धेरै कुराहरू, उनको जीवनमा हामीले एकदमै असल त्यो मौकाहरूमा पनि उनको जीवनबाट धेरै कुराहरू चाहिँ उनको जीवनमा राम्रो प्रगति गर्ने अवसरहरू हुँदाहुँदै पनि त्यो हुन सकेन, होइन। अनि अवश्य पनि आज तपाईँ र जसरी अब्सलोमलाई परमेश्वरले त्यो राजा दाउदको घरानामा जन्म दिँदै गर्दाखेरि, राजा दाउदको घरानामा ल्याउँदै गर्दाखेरि अवश्य को साथमा परमेश्वरले ल्याएको हुनुपर्छ। तपाईँ र म पनि एउटा टिममा परमेश्वरले राख्नु भएको छ। हामीलाई पनि परमेश्वरले तपाईँ र मलाई एउटा टिम दिनुभएको छ। हामीलाई टिमबाट परमेश्वरको राज्य निर्माण गर्नका लागि हामीलाई जोड्नु भएको छ। अवश्य पनि जुन टिममा छौँ हामी, जुन समूहमा छौँ हामी, जुन चर्चमा छौँ हामी, यो परमेश्वरको योजना हो। त्यहाँनिर चाहिँ परमेश्वरको इच्छा छ, तब त्यहाँनिर चाहिँ परमेश्वरको राज्य छ। अनि त्यसलाई चाहिँ हामीले बुझ्न सकेन भने चाहिँ साँच्चै नै हामीसँग क्षमता हुँदाहुँदै पनि दान वरदानले भरिएको भए तापनि परमेश्वरको इच्छा चाहिँ पुरा नहुने रहेछ, होइन। एक इन्च पनि परमेश्वरको इच्छा चाहिँ हामीले बढाउन नसक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, होइन। मलाई एक प्रकारले यो हेब्रोनमा धेरै शक्तिशाली मानिसहरूसँग मलाई जोड्नुभयो, होइन। एकदमै परमेश्वरको भय मान्ने मानिसहरू, एकदमै असल टिमहरूसँग मलाई परमेश्वरले जोड्नुभयो। अनि म चोटि गाह्रो हुन्छ, होइन, विभिन्न कुराहरू आउँछ, मान्छे हो, होइन, हामीले विभिन्न कुराहरू बोली पठाइराखेको हुन्छौँ, तर पनि परमेश्वरले हामीलाई जोड्नु भएको छ भने जस्तै कुराहरू आउँदै गर्दा असहज परिस्थितिहरूमा पनि यो चाहिँ परमेश्वरले जोड्नु भएको सम्बन्ध हो, यो चाहिँ परमेश्वरको इच्छा हो, होइन। अनि त्यो प्रकारले हामी चाहिँ जब सोच हामीले त्यो कुरालाई हामीले सहज रूपमा त्यसलाई चाहिँ हामीले लियौँ भने चाहिँ अवश्य पनि फेरि पनि परमेश्वरले हामीलाई अगाडि बढाउन सक्नुहुने रहेछ। अनि परमेश्वरले फेरि पनि हाम्रो जीवनमा त्यो तेललाई बगाउनु हुने रहेछ। त्यो फेरि पनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ त्यो परमेश्वरले काम गर्नुहुने वातावरणमा जब हामी उभ्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीलाई फेरि पनि परमेश्वरले रेस्टोर गर्नुहुने रहेछ, होइन। अनि हामीले अब मेरै नाउँ आउनुपर्छ, म नै अगाडि हुनुपर्छ भन्ने त्यो होइन। जहाँ चाहिँ परमेश्वरले चाहिँ जहाँ राख्नु भएको छ त्यहाँनिर चाहिँ हाम्रो टिमहरू चाहिँ जब बलियो हुन्छ, जहाँ चाहिँ टिमहरू चाहिँ जब सेभ हुन्छ त्यहाँनिर चाहिँ हरेक त्यहाँनिर जोडिएको मानिसहरू चाहिँ सेभ हुन्छ होइन। त्यहाँनिर चाहिँ सबैजना चाहिँ त्यहाँनिर चाहिँ हरेक त्यहाँ टिमलाई एउटाको कारणले चाहिँ के हुन्छ भन्दाखेरि हरेक टिमलाई नै फाइदा भएर जाने रहेछ है। अनि टिम परमेश्वरले जब जोड्नुहुन्छ अनि एउटा असल कुराहरूको लागि हामीलाई जोड्नु हुने रहेछ। अनि हामीले भने चाहिँ यो अबशालोमको निम्ति चाहिँ एकदमै राजा दाउदले धेरै विलाप गरेको छन् होइन, एकदमै अबशालोमको निम्ति। अनि राजा दाउदले धेरै उनी चाहिँ अबशालोमको निम्ति रोएको कुराहरू हामीले हेर्छौँ यो 18:33 मा। तब राजा शोकाकुल भएर मूल ढोकाहरू माथि को कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अबशालोम, मेरो छोरो अबशालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अबशालोम, मेरो छोरो अबशालोम भनेर उनी चाहिँ धेरै उनी चाहिँ अबशालोमको निम्ति चाहिँ होइन उनी एकदमै विलाप गरेको, एकदमै अबशालोमको निम्ति रोएको कुराहरू हामी यहाँनिर देख्छौँ है। अनि साँच्चै नै हामीले टिममा चाहिँ एक अर्कामा भएको वरदानहरू, क्षमताहरू होइन, अनि एक अर्काले अर्को व्यक्तिमा त्यो बोकेको त्यो अभिषेकलाई होइन, वरदानलाई, ऊ भित्रको त्यो बोलावटलाई जब हामीले बुझ्छौँ, देख्छौँ अनि साँच्चै नै त्यो कुरालाई चाहिँ हामीले आदर गर्यो भने त्यो कुराले चाहिँ हामीलाई नै बेनिफिट हुन्छ, मण्डलीलाई बेनिफिट हुन्छ, टिमलाई बेनिफिट हुन्छ। अनि साँच्चै नै यही कुराहरू देखेर नै होला होइन कि अब राजा दाउद यति साह्रो आफ्नो छोरा अबशालोमको निम्ति विलाप गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले हेऱ्यौँ भने कोरिन्थीको पुस्तकमा त्यहाँनिर पावलले भनेका छन् होइन, त्यहाँनिर चाहिँ सुपर अपोस्टलहरूको कुराहरू त्यहाँनिर गरेको छ। एकदमै शक्तिशाली उनीहरू चाहिँ, हामी चाहिँ एकदमै सबैभन्दा ठुलो आफ्ना प्रेरितहरू हामी हौँ, हामी चाहिँ सबैभन्दा जान्ने प्रेरितहरू हौँ भनेर भनेको छ। अनि तर पावलले भनेको छ होइन, तिनीहरूबाट चाहिँ पनि परमेश्वरको राज्य चाहिँ अगाडि बढाउन सकेन होइन। उनीहरू त्यहाँनिर चाहिँ प्रेरित पावलद्वारा चाहिँ परमेश्वरले काम गर्न सक्नुभयो। अनि प्रेरित पावलद्वारा मण्डलीलाई निर्माण गरेको कुराहरू, पावलद्वारा चाहिँ परमेश्वरले शक्तिशाली कार्यहरू गरेको कुराहरू हामी देख्दछौँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ उनीहरू हामी चाहिँ होइन शक्तिशाली प्रेरित सुपर अपोस्टलहरू हौँ भने भन्दाखेरि उनीहरूसँग चाहिँ त्यो दान वरदानले भरेका थिए, उनीहरू चाहिँ त्यो क्षमतावान मानिसहरू थिए। तर परमेश्वरको राज्य चाहिँ कसरी बढ्छ, परमेश्वरको घरमा चाहिँ कसरी चल्नुपर्छ, परमेश्वरको मण्डली चाहिँ कसरी चल्छ र परमेश्वरको इच्छा चाहिँ कसरी पुरा हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले त्यो प्रिन्सिपललाई नजानेको कारणले चाहिँ परमेश्वरले उनीहरूको जीवनमा काम गर्न सक्नु भएन। अनि हामी एकदमै हामी सबैले बाइबल पढ्नुपर्छ। बाइबल हाम्रो साथमा छ। अनि हामीसँग परमेश्वरले राखेको दान वरदानहरू छ होइन। अनि साथ वरदानहरू चाहिन्छ। अनि त्यो हामी त्यो परमेश्वरले नै दिनुभएको कुराहरू हो। तर हामीले मेन कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको राज्य चाहिँ अगाडि बढ्नका लागि परमेश्वरको इच्छा पुरा गर्नका लागि चाहिँ परमेश्वरले आफ्नो प्रिन्सिपलद्वारा होइन, आफ्नो त्यहाँनिर चाहिँ आफ्नो स्वर्गीय होइन घराना त्यो मण्डलीलाई चाहिँ ठिक तरिकाले अगाडि बढाउनको लागि चाहिँ उहाँले आफ्नो प्रिन्सिपलद्वारा मात्रै परमेश्वरले काम हुँदो रहेछ, आशिष गर्नु हुँदो रहेछ भन्ने कुराहरू हामीले यहाँनिर देख्दछौँ। अनि साँच्चै नै परमेश्वरले त्यो आफ्नो योजनाहरू पुरा गर्नको लागि परमेश्वरले आफ्नो जिम्मेवार चाहिँ उनको जीवनमा दिनका लागि अथवा त्यो जुन चाबीलाई चाहिँ सुम्पनको लागि चाहिँ परमेश्वरले चाहिँ साँच्चै नै त्यो परमेश्वरको राज्यलाई बुझेको मान्छेहरूलाई मात्रै परमेश्वरले त्यो चाबी दिनु हुँदो रहेछ भन्ने कुराहरू हामीले बाइबलबाट हेर्छौँ। चाहे अब यहोशूको जीवनमा हामीले हेऱ्यौँ भने, अनि चाहे एलिया पछि एलिसाको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरूलाई हामीले देख्दछौँ होइन। जुन जसरी परमेश्वरले मोसाको जीवनमा काम गर्नुभयो, अनि मोसाको पछि पछि चाहिँ यहोशू हेर्थे होइन। अनि यहोशूको जीवनमा त्यही म्यान्डेटलाई, त्यही चाबीलाई, त्यही अथोरिटीलाई चाहिँ त्यहाँनिर चाहिँ यहोशूको जीवनमा दिनुभयो। अनि यहोशूको जीवनमा जसरी परमेश्वरले मोसाको जीवनबाट परमेश्वरले लाल समुद्रलाई फटाउनु भयो, त्यसरी नै पछि हामीले यहोशूको जीवनबाट त्यहाँनिर चाहिँ यर्दन नदीलाई होइन दुई भाग गरेको कुराहरू, यरीहोको पर्खाललाई त्यहाँनिर चाहिँ भत्किएको कुराहरू, भत्काएको कुराहरू हामी देख्दछौँ। अनि त्यो अथोरिटीलाई परमेश्वरले यहोशूको जीवनमा दिनुभएको छ होइन। किन भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरको घरमा चल्न जाने, परमेश्वरको राज्यलाई बुझे उनीहरूले होइन। त्यो कारणले चाहिँ एकदमै परमेश्वरले त्यो मोसामा भएको सम्पूर्ण अथोरिटीहरू परमेश्वरले यहोशूको जीवनमा दिनुभयो। अनि साँच्चै नै त्यो अथोरिटी भन्ने कुराहरू चाहिँ एकदमै परमेश्वरले त्यो घरमा चल्न जान्ने मानिसहरूलाई मात्रै दिनु हुँदो रहेछ। हामीले तिमोथीको, पावल पछि तिमोथीको जीवनमा हेऱ्यौँ भने चाहिँ त्यही भएर परमेश्वरले चाहिँ पावलले चाहिँ तिमोथीलाई होइन, परमेश्वरको घर, परमेश्वरको घराना कसरी चल्नुपर्छ तिमीले जानिराख भनेको कुराहरू रहेछ। अनि साँच्चै नै हामीले चाहिँ हाम्रो अग्रजहरू, हाम्रो मेन्टरहरू, हाम्रो अगुवाहरू, हाम्रो ओभरसाइडहरू होइन, हामी देखि टाढो हुँदा हाम्रो बिचमा चाहिँ हामी चाहिँ कसरी चल्ने, हामी सही तरिकाले हामी त्यो कुरालाई बुझेको छौँ भने त्यो तर जसरी इसहाकले जसरी परमेश्वरको राज्य बढाएर अगाडि लगे होइन, सेम मोसा अब्राहमको पाइलामा चले अनि त्यसरी नै हिँड्न सिकेका थिए होइन, अब्राहमको पाइलालाई पछ्याउन सिकेका थिए, हिँड्न सिकेका थिए होइन। त्यसरी नै साँच्चै नै हामीले हेऱ्यो भने चाहिँ पावलको पाइला तिमोथीले, तितसहरूले पछ्याउन सके अनि त्यही प्रकारको अथोरिटीहरू उनीहरूको जीवनमा आए। साँच्चै नै जसरी परमेश्वरको राज्य चल्नुपर्छ भन्ने कुराहरू पावलले सिकाएका थिए, त्यही कुराहरू चाहिँ तिमोथीले, तितसले होइन, ओनेसिमसले सिकेको कारणले उनीहरूको जीवनमा त्योलाई निरन्तरता दिएको कारणले, त्यो त्यसरी चलेको कारणले चाहिँ परमेश्वरले उनीहरूको जीवनमा शक्तिशाली कामहरू गर्न सक्नुभयो। अनि आज पनि हामीसँग धेरै शक्तिशाली वरदानहरू, क्षमताहरू हुन सक्छ, तर परमेश्वरको राज्य अगाडि बढाउनको लागि, निरन्तर परमेश्वरको राज्य अगाडि बढ्नको लागि हाम्रो जीवनमा पनि यो परमेश्वरको राज्यलाई साह्रै नै बुझ्नुपर्ने कुराहरू रहेछ भन्ने कुराहरू मैले यो समयहरूमा मैले सिक्दैछु। मैले यो कुरा मननहरू गरिराखेको छु। मैले यो कुराहरू सबै गरिसकेको छु, पालन गरिसकेको छु भनेर त होइन, तर मैले यो कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ मैले धेरै मैले सोचिराखेको छु, मननहरू गरिराखेको छु। अनि प्रभुलाई धन्यवाद सुनिदिनु भएको छ। मैले जति जाने, मैले बुझेको कुराहरू तपाईँहरूको बिचमा मैले राखेँ यो समय।